मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। श्रोता, कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारंगी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारंगी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmonier.com तथा रेडियो सारंगी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सक्नुहुन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा परिचर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्काको देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विभिन्न सामग्री पनि प्रस्तुत गर्ने गरेका छौं। आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय, चिनिया भाषाको गीत लगायत रहनेछ। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, ऐतिहासिक रूपमा पनि अत्यन्तै लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा रहेका छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको समृद्धिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण सहयोग गर्दै आइरहेको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
डिसेम्बर 9 तारिकमा चिनिया परराष्ट्र मन्त्रालयका प्रवक्ता को च्याखुनले नियमित पत्रकार सम्मेलन आयोजना गर्नुभएको छ। सो पत्रकार सम्मेलनमा कम्बोडिया र थाइल्याण्डको वर्तमान अवस्थाको बारेमा सोधिएको प्रश्नको जवाफमा को च्याखुनले कम्बोडिया र थाइल्याण्ड दुवैको मित्र र नजिकको छिमेकीका रूपमा चीनले दुवै पक्षले संयम अपनाउने, एकअर्कालाई आधा बाटोमा भेट्ने र परिस्थितिलाई थप बिग्रनबाट रोक्ने कुरामा इमानदारीपूर्वक आशा राखेको बताउनुभयो। चीनले तनाव कम गर्न र आफ्नै तरिकाले परिस्थितिलाई कम गर्न रचनात्मक भूमिका खेल्न जारी राख्नेछ। डिसेम्बर 9 तारिकमा चिनिया परराष्ट्र मन्त्रालयका प्रवक्ता को च्याखुनले नियमित पत्रकार सम्मेलनको आयोजना गर्दै रुस जस्ता छिमेकी देशहरूले जापानी प्रधानमन्त्री सानाए ताकाइचीको थाइवानको बारेमा गलत टिप्पणीको विरोध गरेको र पाकिस्तान, लाओस, कम्बोडिया र अन्य देशहरूले सार्वजनिक रूपमा एक चीन सिद्धान्तलाई समर्थन गरेको बारेमा उक्त पत्रकार सम्मेलनमा पत्रकारले चीनको प्रतिक्रिया माग गरेका छन्। प्रवक्ता को च्याखुनले युद्ध अपराध मेटाउन सकिँदैन र आक्रामकताको इतिहासलाई उल्ट्याउन सकिँदैन भन्दै जापानी दक्षिणपन्थी शक्तिहरूको उत्तेजक शब्द र कार्यहरूप्रति कुनै पनि उदारता वा उदारताले सैन्यवादको भूतलाई पुनर्जीवित गर्नेछ र एसियाका जनतालाई फेरि एकपटक खतरामा पार्ने बताउनुभयो। प्रवक्ता को च्याखुनले जोड दिँदै भन्नुभयो, सबै देशहरूको जिम्मेवारी र दायित्व छ कि सैन्यवाद र फाँसीवादलाई पुनर्जीवित गर्ने कुनै पनि प्रयासलाई विफल पार्न, दोस्रो विश्वयुद्धमा विजयका उपलब्धिहरूलाई संयुक्त रूपमा सुरक्षित गर्न, युद्धपछिको अन्तर्राष्ट्रिय व्यवस्थाको संयुक्त रूपमा रक्षा गर्न र संयुक्त रूपमा विश्व शान्ति र स्थिरता सुनिश्चित गर्न हात मिलाउनु पर्दछ। डिसेम्बर 9 तारिक चिनिया परराष्ट्र मन्त्रालयका प्रवक्ता को च्याखुनले नियमित पत्रकार सम्मेलनको आयोजना गर्दै डिसेम्बर 8 तारिकमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले एनभिडियालाई चीनमा अनुमोदित ग्राहकहरू आफ्नो H200 AI chip बेच्न अनुमति दिने बताएको रिपोर्ट गरिएको थियो। जवाफमा को च्याखुनले भन्नुभयो, हामीले सान्दर्भिक रिपोर्टहरू नोट गरेका छौं। चीनले निरन्तर वकालत गर्दै आएको छ कि चीन र अमेरिकाले सहयोग मार्फत पारस्परिक लाभ र साझा जित परिणामहरू प्राप्त गरून्।
डिसेम्बर 8 तारिकमा विश्वको चौथो ठूलो बन्दरगाह छिङताओ बन्दरगाहमा कन्टेनर जहाजहरूले लोडिङ र अनलोडिङ कार्यहरू पूरा गरेपछि यस वर्ष यसको सञ्चयी कार्गो थ्रुपुट 70 करोड टन नागेको छ, जुन गत वर्षको तुलनामा 15 दिन अगाडिको संख्या हो। यस वर्षको सुरुवातदेखि छिङताओ बन्दरगाहले 13 पटक स्वचालित टर्मिनल लोडिङ र अनलोडिङ दक्षताको लागि विश्व रेकर्ड तोडेको छ। यो चीनको विश्व व्यापारको एक जीवन्त प्रमाण हो। सोही दिन आधिकारिक चिनिया तथ्याङ्कले देखाएको छ कि पहिलो 11 महिनामा चीनको सामानको कुल आयात र निर्यात मूल्य 412 खर्ब 10 अर्ब मिलियन चिनिया युआन पुगेको छ, जुन गत वर्षको तुलनामा 3.6% वृद्धि हो। त्यसमध्ये नोभेम्बरमा सामानको कुल आयात र निर्यात मूल्य वर्षको तुलनामा 4.1% बढेको छ, जसले लगातार 10 महिनासम्म वर्ष दर वर्ष वृद्धि कायम राखेको छ। सन् 2025 डिसेम्बर 8 तारिक चिनिया कम्युनिस्ट पार्टीको केन्द्रीय समिति राजनीतिक ब्युरो सदस्य तथा परराष्ट्र मन्त्री वाङ यीले बेजिङमा जर्मनीका परराष्ट्र मन्त्री जोहान बाडेफुलसँग भेटवार्ता गर्नुभएको छ। उक्त भेटघाटका क्रममा परराष्ट्र मन्त्री बाडेफुलले जर्मनीको नयाँ सरकार स्थापना भएदेखि पहिलो पटक चीनको राष्ट्रिय भ्रमण गर्नुभएको बताइएको छ। सो चीनको भ्रमणको लागि धेरै मोडहरू आए, तर चीनमा एउटा पुरानो भनाइ छ, राम्रो कुराहरूको लागि धेरै कामहरू प्राय गरिन्छ। चाँडै नै आउने तथा ढिलो आउने दुवै हुन्छ। आउने समय महत्त्वपूर्ण छैन, तर किन आउने, के को लागि आउने, यो विषय धेरै महत्त्वपूर्ण छ। बेजिङमा चीनका लागि नेपाली दूतावासले 9 तारिक मंगलबार नेपालमा आध्यात्मिक पर्यटन सम्बन्धमा एक कार्यक्रमको आयोजना गरेको छ। कार्यवाहक राजदूत रोशन खनालले स्वागत मन्तव्य राख्नु भएको थियो। आफ्नो मन्तव्यमा विश्व स्वास्थ्य संगठनको साधारण सभाले गत वर्ष 2024मा विश्व ध्यान दिवसको रूपमा घोषणा गरेको अवसरमा पारेर कार्यक्रमको आयोजना गर्न पाउनु खुसी लागेको बताउनुभयो। उहाँले यस वर्ष अर्थात् सन् 2025लाई चीनमा नेपाल भ्रमण वर्षका रूपमा मनाउँदै गरेको अवसरमा नेपालको परिदृश्य योग ध्यान गर्न चाहनेहरू तथा शान्त वातावरणमा आयुर्वेद र स्पा उपचार अनुभव गर्न चाहनेहरूका लागि उपयुक्त गन्तव्य भएको पनि औल्याउनुभयो। यस वर्ष कूटनीतिक सम्बन्धको 70औं वार्षिकोत्सव मनाइरहे तापनि चीन नेपाल चीन बीच तेस्रो शताब्दीदेखिको पुरानो भएको बताउनुभयो। इकोनोमिक मिनिस्टर पार्वती अर्यालले नेपालमा आध्यात्मिक पर्यटन विषयक प्रस्तुतिसहित जानकारी दिनुभएको थियो। उहाँले योगको आरम्भ हिन्दूहरूको आराध्यदेव महादेवले कैलाशबाट सुरु गरेको बताउँदै काठमाडौँ आध्यात्मिक पर्यटनका लागि उपस्थित चिनियाहरूलाई आग्रह गर्नुभयो। साथसाथै नेपालको लुम्बिनीमा जन्मनुभएका शाक्यमुनि बुद्धले योगलाई अर्को चरणमा पुर्याएको औल्याउँदै नेपालको आध्यात्मिक पर्यटन सम्बन्धमा विशेष जानकारी दिनुभएको थियो। संयुक्त राष्ट्रसंघका लागि चीनका स्थायी उपप्रतिनिधि सुन लेईले डिसेम्बर 8 तारिक 80औं संयुक्त राष्ट्रसंघ पूर्ण बैठकको समुद्र र समुद्री कानून सम्बन्धी विषयमा केही मुलुकले दक्षिण चीन महासागर सम्बन्धी दिएको गलत भनाइप्रति चीनको प्रतिक्रिया सुनाउनु भएको छ। उहाँले दक्षिण चीन महासागरका विभिन्न द्वीप र यसको वरिपरिको समुद्र क्षेत्रको सार्वभौमिकता चीनसँग भएको र यसको सार्वभौमिकता र समुद्री अधिकार प्रशस्त रूपमा ऐतिहासिक तथा कानूनी आधार पनि चीनसँग रहेको बताउनु भएको छ। सुन लेईले दक्षिण चीन महासागर विश्वमा सबैभन्दा सुरक्षित र स्वतन्त्र समुद्री च्यानल मध्येको एक भएको र विभिन्न मुलुकहरूलाई अन्तर्राष्ट्रिय कानून अनुसार दक्षिण चीन महासागरमा जहाज र उडानको स्वतन्त्रता चीनले सधैँ सम्मान र समर्थन दिइरहेको भन्दै पोत मार्ग र स्वतन्त्रताको न्यू खोजेर चीनको सार्वभौमिकता र सुरक्षामा हस्तक्षेप गरेकाले चीनले दृढताका साथ विरोध गरेको बताउनुभयो। र डिसेम्बर 8 तारिक चिनिया परराष्ट्र मन्त्रालयका प्रवक्ता को च्याखुनले नियमित पत्रकार सम्मेलनको आयोजना गर्दै अमेरिकी राष्ट्रिय सुरक्षा रणनीति प्रतिवेदनको प्रकाशन सम्बन्धी प्रश्नको जवाब दिनुभएको छ। यस क्रममा अमेरिकी सरकारले जारी गरेको राष्ट्रिय सुरक्षा रणनीति प्रतिवेदनलाई चीनले ध्यान दिएको बताउनुभयो। उहाँले भन्नुभयो, चीनले सधैँ चीन र अमेरिका बीचको सहकार्यले दुवै पक्षलाई फाइदा पुर्याउँछ भन्ने कुरामा विश्वास राखेको बताउनुभयो, जबकि टकरावले दुवैलाई हानि पुर्याउँदछ। पारस्परिक सम्मान र शान्तिपूर्ण अस्तित्व र साझा जीत सहयोग नै चीन र अमेरिकाको लागि मिल्ने सही तरिका हो।
श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्री प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री। चीनको परम्परागत चिकित्सा प्रणालीको संक्षिप्त जानकारी। चीनको परम्परागत चिकित्सा शास्त्र भनेको चीन राष्ट्रले दीर्घकालीन चिकित्सा तथा जीवन सम्बन्धी अनुभवको निरन्तर संग्रह, संकलन र बारम्बारको निष्कर्षबाट क्रमशः स्थापित हुन पुगेको विशिष्ट शैलीयुक्त सैद्धान्तिक चिकित्सा प्रणाली हो। चीनको परम्परागत चिकित्सा शास्त्र चीनका विभिन्न जातीय चिकित्सा शास्त्रको समष्टिगत रूप पनि हो। त्यसमा खास गरी हान, तिब्बत, मंगोलिया र युगर आदि जातिहरूको चिकित्सा शास्त्र समावेश छन्। चीनको परम्परागत चिकित्सा शास्त्र मध्ये हान जातिको जनसंख्या सबैभन्दा बढी, लिपि अक्षरको उत्पत्ति सबैभन्दा अगाडि र त्यसको इतिहास एवं संस्कृति पनि अलि पुरानो भएकाले चीनमा र अझ कहाँसम्म भने संसारमै पनि हान जातिको चिकित्सा शास्त्रको प्रभाव सबैभन्दा बढी भएको मानिएको छ। 19औं शताब्दीमा पश्चिमी जगतको चिकित्सा शास्त्रको प्रचारमा चीनमा भई त्यसको व्यापक विस्तार भए पश्चात त्यस्तो पश्चिमी चिकित्सा शास्त्रबाट अलग्याउनका लागि हान जातिको चिकित्सा शास्त्रलाई चिनिया चिकित्सा शास्त्र भन्ने संज्ञा दिएको छ। चिनिया चिकित्सा शास्त्रको इतिहास। चीनको परम्परागत चिकित्सा शास्त्र मध्ये हान जातिको चिकित्सा शास्त्रको इतिहास सबैभन्दा पुरानो र व्यावहारिक अनुभव एवं सैद्धान्तिक सूझबुझले भरिपूर्ण रहेको मानिन्छ। चिनिया चिकित्सा शास्त्रको उत्पत्ति चीनको वाङह नदी आसपास क्षेत्रमा भएको थियो र निकै अघिदेखि नै आफ्नो विद्या प्रणाली स्थापित भइसकेको थियो। चिनिया चिकित्सा शास्त्रको दीर्घकालीन विकास क्रममा सबै कालमा विविध सृजना भई धेरै सुविख्यात चिकित्सक देखा पर्नुका साथै प्रशस्त महत्वपूर्ण विद्याधारा तथा नामी ग्रन्थ पनि सार्वजनिक भएका छन्। 3000 वर्ष अघिको साङ राजवंशको राजधानी यिनको भग्नावशेषमा पाइएका जनावरका हाडमा अंकित अक्षरहरूबाट नै चीनको प्राचीन कालको स्वास्थ्य उपचार तथा 10 भन्दा बढी किसिमको रोग व्याधि सम्बन्धी विवरण पढ्न पाइएको छ। चाउ राजवंशमा हेर्ने, सुँघ्ने, सोध्ने र नाडीमा छुने जस्ता रोगको निदान गर्ने उपाय अनि औषधि खाने, चिरफार गर्ने जस्ता उपचार सम्बन्धी विधिको प्रयोग गरिसकिएको थियो। छिङ र हान राजवंशकालमा वाङती नै चिङ जस्तो क्रमबद्ध सैद्धान्तिक ग्रन्थ तयार पारिएको थियो, जुन अहिलेसम्म पढ्न पाइने चिनिया चिकित्सा शास्त्र सम्बन्धी सैद्धान्तिक महत्वको पहिलो महाग्रन्थ मानिएको छ। चाङचोङ चिङद्वारा रचित साङहान्चा पिङ लोन नामको ग्रन्थमा खास गरी अनेक जटिल रोगको निदान र उपचारका तरिकाबारे बयान गरिएको छ, जसले गर्दा पछिल्लो कालको व्यवहारोपयोगी चिकित्सा शास्त्रको विकासका लागि जग बसाल्ने काम गरिएको थियो। हान राजवंशताका शल्य चिकित्सा शास्त्र उल्लेखनीय रूपमा उच्च स्तरमा पुगिसकेको थियो। सानको च भन्ने कृतिमा नामी चिनिया वैद्य ह्वाथले शरीरमा पूर्णाङ्गलाई निश्चेतन पार्ने माफोसान भन्ने औषधि खुवाएर नाना थरीबाट शल्यक्रिया गर्न थालेको कुरा उल्लेख गरिएको छ। यस्तै वै चिङ र दक्षिण उत्तर राजवंशदेखि लिएर सोई थाङ र वुताई राजवंशसम्मको अवधिभित्र नाडीतिर नसाभित्रको चाल परिवर्तनको अनुभव गरेर रोग निदान गर्ने विधामा टटकार उपलब्धि प्राप्त भएको देखियो। चिङ राजवंशका नामी चिनिया वैद्य वाङसु हद्वारा लेखिएको माई चिङ भन्ने ग्रन्थमा नाडीतिरको नसाबाट महसुस गर्न पाइने 24 किसिमको सांकेतिक भिन्नताबारे सारांश दिइएको छ। यस रचनाबाट चीनभित्र मात्र नभई बाहिर पनि ठूलो प्रभाव पारिएको छ। यस अवधिमा चिकित्सा शास्त्रका विभिन्न खास विषयको रूप धारण पनि झन्झन परिपक्व हुँदै गएको देखियो। यस परिप्रेक्ष्यमा उल्लेखनीय ग्रन्थ यस प्रकार छन्। आक्युपञ्चर सम्बन्धी विषयको चच्यौ च्या चिङ जडीबुटीबाट गोलीचक्की बनाउने प्रविधियुक्त महत्वका कृतिहरू पाउ फ्याउ च तथा चौ हौ फाङ, औषधि बनाउने विषयको लै कोङ फाउ च लोन, शल्य चिकित्सा सम्बन्धी विषयको ल्यु च्यु आन च कोइ ई फाङ, रोगको कारण सम्बन्धी विषयको चु पिङ युआन लौ वन, वाल रोग सम्बन्धी विषयको लु सिन चिङ, संसारको पहिलो भेजे संग्रह सिन स्यौपन छाउ र नेत्र रोग सम्बन्धी विषयको एन हाई चिङ वै आदि। यसका अतिरिक्त थाङ राजवंशकालमा सुन स मियाओको छेन चिङ याओफाङ तथा वाङ थाउको वाइ थाई मी आओ जस्ता महानुस्का संग्रह पनि उल्लेखनीय छन्। सुन राजवंशको चिकित्सा शिक्षणमा आक्युपञ्चर सम्बन्धी अध्ययनको क्षेत्रमा ठूलो सुधार ल्याइएको थियो। वाङ वै यीले ताम्र मूर्तिमा आक्युपञ्चरको विभिन्न बिन्दु देखाउने चित्रावली संग्रह नामको ग्रन्थ तयार पारेपछि आक्युपञ्चर सम्बन्धी तालिममा शिष्यहरूलाई अभ्यास गर्दा सजिलो होस् भन्ने उद्देश्यले आफैले डिजाइन गरेर मानिसको तदनुसारको आकारमा दुईवटा ताम्र मूर्ति पनि बनाउन लगाएका थिए। यस अभूतपूर्व सृजनाबाट भविष्यमा आक्युपञ्चर कार्यको विकासका लागि निकै ठूलो योगदान हुन गएको छ। मिन राजवंशमा केही चिकित्साविदहरूले टाइफाइड, ज्वरो र महामारी जस्ता रोगलाई छुट्याउनु पर्ने धारणा प्रस्तुत गरेका थिए भने छिन राजवंशमा ज्वरो सम्बन्धी शास्त्र परिपक्व अवस्थामा पुगेको र वन र लोन इत्यादि विशेष ग्रन्थ निस्केका थिए। मिन राजवंशदेखि पश्चिम जगतको चिकित्सा शास्त्रले चीनमा प्रवेश गरेको थियो। एक जम्मा चिकित्साविदहरू चिनिया तथा पश्चिमी चिकित्सा शास्त्रको मिलन संयोग होस् भन्ने पक्षमा लागि यसतर्फका अग्रगामी बनेका थिए। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा गर्छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुने नै छौं। तबसम्मका लागि म कार्यक्रम प्रस्तोता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी, क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।